र नमस्कार, जय गोर्खा सबैमा। र विशेष गरी नयाँ बाटो टिम हो हाम्रो। अहिले आजदेखि हामीले एउटा सुरुवात गरेका छौँ नयाँ बाटो भनेर। पुरानो बाटो हिँड्यो भने पुरानै ठाउँ पुगिन्छ, अब चाहिँ नयाँ बाटो हिँड्नुपर्छ भन्ने हाम्रो अभियान हो यो जातीय एकीकरणको अभियान। अनि के को लागि भन्दाखेरि चाहिँ नयाँ राजनीतिक दिशानिर्देशको लागि चाहिँ एउटा अभियान हो। र आज चाहिँ कालेबुङमा एउटा प्रथम मिटिङ भएको हो। वास्तवमा हामीले आज चाहिँ विभिन्न ठाउँबाट विभिन्न समूहहरूलाई लिएर चाहिँ सभा गरेका थियौँ, जहाँ चाहिँ दार्जिलिङ, खरसाङ, मिरिक, कालेबुङ सबैबाट नै प्रतिनिधिहरू उपस्थित थिए। अनि विभिन्न समूहहरू जस्तो म आफै गोर्खा गौरव संस्थानमा छु अहिले पनि, र बाट भयो, यहाँ हाम्रो गोर्खा स्वतन्त्र समूहबाट भयो, यहाँ हाम्रो सर हुनुहुन्छ नर्बु छिरिङ सर, उहाँ इन्डिपेन्डेन्टली काम गरिराख्नु भएको छ। त्यसरी नै हाम्रो पार्टीबाट यहाँ पेन्जो भाइ देख्नुहुँदैछ, आज अजय एडवर्डजी पनि आउनुभएको थियो हाम्रो पार्टीबाट। र पोलिटिकल अनि नन पोलिटिकल सबै समूहहरूलाई लिएर चाहिँ एउटा चिन्तन सभा हामीले गरेका हौँ। र आजको वर्तमान राजनीतिक परिस्थिति के कस्तो छ त्यो बारे चर्चा गरेर अब के गर्नुपर्ने, नयाँ बाटो चाहिँ के गर्नुपर्ने भन्ने विषयमा नै छलफल गर्न आज हामीले यो सभा डाकेका थियौँ। र सबै पक्षले आफ्नो विचारहरू राखेर अब एउटा नयाँ बाटो हिँड्ने तयारी गर्नुपर्छ भन्ने चाहिँ सल्लाह भएको छ। अनि त्यो नयाँ बाटो हिँड्नुको लागि चाहिँ के गर्ने त भन्दा सबभन्दा पहिला चाहिँ अब यो जातीय एकीकरणमा हामी लाग्नुपर्छ। सबैलाई अब जुन हामीले एउटा विचारलाई एउटा उद्बोधन गरेका छौँ, एउटा विचार जन्माएका छौँ, कन्सेप्ट अघि ल्याएका छौँ, अब यो कन्सेप्ट चाहिँ सबैतिर हामी लिएर जानेछौँ। चाहे राजनीतिक दल होस् चाहे अराजनैतिक संस्थाहरू सबैसँग हामी भेटघाट गर्नेछौँ। र अब चाहिँ विशेष रूपमा जातिलाई, गोर्खा जातिलाई बचाउनु, गोर्खा जातिको अस्मिता र चिनारीको मुद्दालाई अघि बढाउनु, पहाडलाई बचाउनु, पहाडको जग्गा जमिन बचाउनु अनि पहाडमा बस्ने गोर्खाहरूलाई कसरी बचाउनु पर्ने हो भन्ने विषयमा चाहिँ एउटा गहन चिन्तन गरेर चाहिँ त्यसको लागि चाहिँ अब हामी एउटा एकीकरण हुनुपर्छ, एक हुनुपर्छ हामी भन्ने हिसाबमा चाहिँ आज हामीले छलफल गऱ्यौँ र आज हाम्रो यो सभा सम्पन्न भएको थियो। र चाहिँ अब अझै पनि चर्चाको विषय हो, चर्चा गर्दै जाँदैछौँ। तर अब राजनीतिक दल, अराजनैतिक संस्था सबैसँग हामी मिलेर गरिसकेपछि अब हाम्रो मुद्दा छ नि त, हाम्रो जातीय मुद्दा छ, गोर्खाल्यान्डको मुद्दा छ, यसलाई हामीले राजनीतिक दल खोलेर अथवा राजनीतिक रूपमा सबै एउटा मञ्चमा आएर यसलाई फत्ते गर्छौँ कि या अराजनैतिक रूपमा गर्नुपर्ने त्यो चर्चा गर्नेछौँ। त्यसपछि राजनीति गर्ने हो अराजनीति गर्ने, त्यसरी गर्नेछौँ। त्यसरी नै पहाडको मुद्दा छ, पहाडको आजको जुन डमाडोल स्थिति बनिँदै गइरहेको छ चिया बगानदेखि लिएर प्रायः गाउँ बस्तीमा, त्यसलाई अब फत्ते गर्नुको लागि भनौँ, त्यसलाई सुधार्नुको लागि के गर्नुपर्छ, हामीले राजनीतिक दल खोल्नुपर्छ है कि चाहिँ सबै राजनीतिक दल मिलेर एउटा ठुलो एउटा अभियान गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामी चर्चा सुरु गरेका छौँ। आजदेखि एउटा नयाँ अभियान सुरु भएको छ, पछि गएर यो राजनीतिक दल पनि हुनैसक्छ, अराजनैतिक संस्था पनि हुनैसक्छ।
यो नयाँ बाटोले है यो नयाँ एउटा प्लेटफर्म या नयाँ मञ्च जन्माउने तपाईँले सोच्नु भएको छ कि या त पुरानो जो अहिले विद्यमान व्यवस्था छ त्यसलाई नै तासतुस पारेर सुधार गरेर यसलाई चाहिँ अलिक सुधार गर्नुपर्छ भन्ने तपाईँहरूको विचार हो? यो चाहिँ नयाँ जन्माउने कि या त पुरानोलाई ठिक पार्ने हो? यो
होइन, हाम्रो अभियान भनेको चाहिँ अब हाम्रो मुद्दाको लागि हो एक नम्बर चाहिँ होइन। अब मुद्दा त नयाँ पुरानो हुँदैन, मुद्दा एउटै छ हाम्रो, त्यो मुद्दाको लागि काम गर्ने हो। अनि जहाँसम्म क्षेत्रीय व्यवस्थाको कुरा गर्नुभएको होला तपाईँले होइन, क्षेत्रीय व्यवस्थाको चाहिँ अब अहिले हामीले यसै आज नै चाहिँ सबै निचोड निकालिहालेको छैनौँ, यी पुरानोलाई तासतुस पार्ने कि नयाँ को लागि हामी काम गर्ने भन्ने कुरा चाहिँ आज नै हामीले निर्णय केही भएको छैन। यो त जस्ट विचारको अहिले जस्ट मन्थन मात्रै सुरु भएको छ। र तर हाम्रो चाहिँ मुद्दा चाहिँ के हो भने एकपट्टि जातीय मुद्दा छ हाम्रो है, त्यसलाई हामीले कसरी चाहिँ पार लाउनु पर्ने हो, किनभने यो 2017 को आन्दोलन पछाडि यो अहिले एउटा के भन्नु लावारिस बनेको छ हाम्रो मुद्दा। अनि अर्को फेरि पहाडको स्थिति पनि दिनदिनै खस्किँदो अवस्थामा छ। अब यसलाई चाहिँ कसरी ठिक पार्ने भन्ने हाम्रो चिन्तन चाहिँ सुरु चाहिँ भएको छ नयाँ। तर अब हामी गर्दा चाहिँ पुरानो तरिकाले चाहिँ गर्नु हुँदैन। पुरानो बाटो हिँड्यो भने चाहिँ 86मा जुन बाटो हिँड्यो त्यहीँ पुग्यो, 2007मा जहाँ हिँड्यो कहाँ पुग्यो हामीलाई थाहा छ, 17मा कहाँ पुग्यो हामीलाई थाहा छ। अब चाहिँ नयाँ बाटो हिँड्नुपर्छ र नयाँ बाटो चाहिँ कस्तो हुनुपर्छ भन्ने एउटा सोचको अभियान चाहिँ अब सुरु भएको।
नयाँ बाटोको एउटा काहीँ न काहीँ प्रारूप अथवा एउटा अदृश्य अब जे जस्तो भने तपाईँको एउटा प्रारूप त होला नि त काहीँ न काहीँ होइन, एउटा छाया त होला नि, त्यो नयाँ बाटो चाहिँ के हो, कता जानुपर्ने?
त्यही त मैले भने नि, नयाँ बाटो चाहिँ हाम्रो जातीय मुद्दा फत्ते गर्नु हो एउटा, अनि नयाँ बाटो गएर चाहिँ हाम्रो पहाडलाई बचाउनु हो, पहाडको जाति, पहाडको माटो, पहाडको भूमि बचाउनु हो हैन। यो दुईटा कामको लागि, यो दुईटा उद्देश्य लिएर चाहिँ हामी नयाँ बाटो कोर्नु सुरु गरेका छौँ हैन। र यही नै हो नयाँ बाटो चाहिँ।
कहीँ न कहीँ यस्तो लाग्दैन तपाईँलाई थाहा छ 2010-11 मा दिल्लीमा जुन एउटा इन्डिया अगेन्स्ट करप्सन भएको, करप्सनको एउटा है मुभमेन्ट चलेको थियो, लास्टमा गएर केजरीवाल जन्मियो। यो पहाडमा पनि एउटा नयाँ केजरीवाल जन्माउने यो प्रयास या अभियान त होइन यो?
त्यस्तो तपाईँले अब त्यसरी सोच्दा पनि फरक चाहिँ पर्दैन, किनभने पहाडलाई बचाउनु, पहाडको जग्गा जमिन बचाउनु र हाम्रो मुद्दालाई फत्ते गर्नुको लागि अथवा मुद्दालाई दिल्लीमा पुर्याउनुको लागि चाहिँ हामीले जुन अभियान सुरु गरेको छौँ त्यसबाट अब तपाईँले भनेको नयाँ केजरीवाल भनेको चाहिँ अब एउटा कुनै लिडर जन्मिनुपर्छ होइन, त्यो लिडर त हुनैपर्छ, किनभने त्यो मुद्दालाई लिएर जाने एउटा लिडरसिप गर्ने एउटा मान्छे त हुन्छ। तर हाम्रो स्पष्ट अवधारणा चाहिँ के छ भने नयाँ बाटो भने नि, नयाँ बाटोमा स्पष्ट अवधारणा चाहिँ के छ भने अबको नयाँ बाटोमा चाहिँ एकल नेतृत्व चाहिँ हुँदैन। यो चाहिँ हाम्रो स्पष्ट अवधारणा छ। हामी एउटा आज पनि यहाँ चर्चा भयो क्या, हामी कुनै सुपरम्यान चाहिँ बनाउँदैनौँ क्या, हामी सुपर टिम बनाउने अभियानमा छौँ। नयाँ बाटो भनेको यही हो, तपाईँले यही बुझ्नुहोस्, सुपर टिम हुन्छ, सामूहिक नेतृत्व हुन्छ।
र अन्त्यमा यति बताइदिनुहोस्, नयाँ बाटोमा पुरानो बटुवाहरू, पुरानो यात्रीहरू त्यो नयाँ बाटोमा हिँड्नु सक्छन् कि सक्दैनन्?
सक्छन् नि, किन सक्दैन, तर त्यही हो, उनीहरूले आफ्नो पुरानो विचार चाहिँ त्यागेर आउनु पर्यो, पहिला खाली गर्नु पर्यो नि आफूलाई होइन। कुनै कुरा हाल्नुको लागि, कुनै कुरा सिक्नु, लर्न गर्नुको लागि अनलर्न गर्नुपर्छ र पुरानो कुराहरू, पुरानो विचारहरू, पुरानै विचारधारा, पुरानै परिपाटी लिएर आयो भने चाहिँ उसले सक्दैन। तर त्यो नयाँ विचारधारा जो हामीले पस्केको छौँ त्यसलाई उसले पुरानो त्यागेर ग्रहण गर्छ भने हामी सँगै साथमा हुनेछौँ।
यो नयाँ बाटोको नयाँ विचार कहिलेसम्ममा मूर्त रूपमा आउनेछ पब्लिकको अगाडि?
अब दसैँ तिहार मान्नेछौँ हामी मजाले होइन। अहिले बोनसको इस्यु भइरहेको छ, त्यो पनि चलिरहेको छ। त्यसले गर्दाखेरि यो बोनसको टाइममा हामीलाई अहिले कहाँ नयाँ बाटो, नयाँ विचार होइन, नयाँ पार्टीको कुरा नगरौँ भन्ने हामीलाई लागेको छ। र अर्को कुरा चाहिँ दसैँ तिहार आइहाल्छ, त्यसको बादमा दसैँ तिहार हाम्रो महान चाड मनाउनै पर्छ। त्यसको लगत्तै पछाडि चाहिँ केही न केही चाहिँ हाम्रो तर्फबाट घोषणा हुन्छ, तपाईँहरूले त्यो सुन्न पाउनुहुन्छ।
यो नयाँ बाटोको तपाईँ नरेन्द्र तामाङ हुनुहुन्छ है, तपाईँ चाहिँ के हुनुहुन्छ यसको?
म केही छुइनँ अहिले, जस्ट भने नि टिम हो हामी। म गोर्खा गौरव संस्थानबाट पनि यहाँ जोडिएको हो है। तर त्यसको मतलब यो होइन कि यो नयाँ बाटो चाहिँ कुनै राजनीतिक प्लेटफर्म चाहिँ होइन। यो यहाँ चाहिँ सबै राजनीतिक दल पनि आउन सक्छ, अराजनीतिक संस्था पनि आउन सक्छ र सबै मिलेर चाहिँ एउटा नयाँ बनिने एउटा अभियान हो। यहाँ कुनै त्यस्तो टिम कमिटीहरू बनिएको छैन, तर चाँडै बनाउँछौँ र चाँडै कमिटी बनाएर यो नयाँ अभियानमा अब हामी मान्छेलाई जोड्दै लानेछौँ नयाँ बाटोमा। निकाले उसको के अरे यो चिया बगानको निकाले बोनसको अहिले ठुलो इस्यु भइरहेको छ र हाम्रो मान्छेहरूको लागि बोनस भनेको अब दसैँ तिहार हो होइन, बोनस भनेको उनीहरूको लागि ठुलो कुरा हो। र हामी कालेबुङको तर्फबाट आज पनि हामीले चर्चा गऱ्यौँ, बोनसको लागि मजदुरहरूको जे अभियान आन्दोलन चलिरहेको छ त्यसमा हाम्रो पूर्ण समर्थन छ। हाम्रो यो नयाँ बाटोको त्यहाँ पूर्ण समर्थन छ र मजदुरहरूले जे पनि निर्णय लिन्छ अथवा जे पनि आन्दोलनमा उनीहरू उत्रिन्छ हामी साथ दिएका हुन्छौँ। इभन पहाड बन्दको पनि उनीहरू अस्ति कुरा भएको थियो, पहाड बन्दकै आन्दोलनमा पनि यदि उनीहरूले गर्छ भने हामी कालेबुङबाट चाहिँ यो नयाँ बाटोले चाहिँ हामी पूर्ण समर्थन जनाएको हुनेछौँ। मजदुरहरूको साथमा हामी छौँ है।
यो हो SG news.